अब विश्वको शिक्षा एकै ठाउँमा।
Dynamic Education World, Depth of Education.
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम देवभवमा। हामीले यस देवभव कार्यक्रममा चाहिँ अलिकति दर्शनका कुरा, भोगाईका कुरा, जीवनका कुरा र आध्यात्मिक कुरा र विधिका कुरा र विधानका कुराहरूलाई पनि हामीले समेटेर लिएर जान्छौँ। र यसै क्रममा आज हामीसँग हुनुहुन्छ शिक्षा क्षेत्रका नक्षत्र, त्यसै गरी सामाजिक अभियन्ता पनि हुनुहुन्छ र उहाँ शिक्षाको कुराहरू गर्दाखेरि अमर माध्यमिक विद्यालय बैगुनधोरा हाल गोवर्धन नगरपालिका वार्ड नम्बर 9 का पूर्व प्रधानाध्यापक, त्यसै गरी गोवर्धन बहुमुखी क्याम्पसका पूर्व क्याम्पस प्रमुख र हाल उहाँ जानकेश्वर गुरुकुलका अध्यक्ष, त्यसै गरी प्रज्वल कलेजका पनि अध्यक्ष हुनुहुन्छ र गौरदहकै हेर्ने हो भने शिक्षा क्षेत्रका अत्यन्तै धरोहर व्यक्तित्व आजको यस देवभव कार्यक्रममा हुनुहुन्छ हामीसँग सुरेश बहादुर पौडेल। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
जीवन के हो र जीवनका भोगाईहरू यहाँका कस्ता कस्ता रहे?
जीवन वास्तवमा एउटा दर्शनै रहेछ। यो दर्शनभित्र मान्छेका विभिन्न उतार चढाव, आरोह अवरोहहरू आउँदा रहेछन्। कहिले राम्रो गर्न खोज्दाखेरि पनि समयले साथ नदिएको कारणले त्यसको नतिजा नराम्रो हुन पुग्दो रहेछ। नराम्रै गरौँ भन्न भन्दा भन्दै पनि त्यसले समाजलाई केही कुरो सकारात्मक सन्देश दिँदो रहेछ। त्यसैले गर्दा जीवनका दुई पाटाहरू सुख दुःख, राम्रो नराम्रो, आरोह अवरोह, यी सबैका बिचबाट चाहिँ गुज्रेर जानु पर्दो रहेछ।
जीवन एउटा आरोह अवरोह यहाँले भन्नुभयो नि, यहाँको जीवनमा आएका आरोह अवरोहहरू तपाईँको एउटा फ्ल्यासब्याक गरेर हेर्दाखेरि होइन, जीवनका बाल्यकालदेखि लिएर यहाँका हरेक जीवनका चाहिँ सबै चरणहरू लगभग लगभग तपाईँले मिट गर्नुभएको छ। तिनीहरूलाई सम्झेर फर्केर हेर्दा यहाँसम्म आइपुग्दाखेरि तपाईँका आरोह अवरोहहरू कस्ता रहे?
जीवन भोगाईको क्रममा बाल्यकालमा म एउटा विद्यालय स्तरमा हुँदा र क्याम्पस स्तरमा हुँदाखेरि खेलाडीको रूपमा, फुटबल खेलाडीको रूपमा, भलिबल खेलाडीको रूपमा आफूलाई अगाडि लैजानुपर्छ भन्ने सोचाइका साथ अगाडि बढेको थिएँ। तर त्यतिखेरका बेलामा खेलको जगत अहिलेको जस्तो समृद्ध नभएको अवस्थामा खेलले केही पनि गर्न सक्दैन, अध्ययन गरिएन भने वास्तवमा जीवनमा केही गर्न सकिँदो रहेछ भन्ने सोचाइ आयो। त्यसकारण म डिग्री गर्नेतिर लागेँ। मैले 2035-38 चाहिँ त्रिभुवन विश्वविद्यालयबाट डिग्री गरेँ। डिग्री गरिसकेपछि जीवन भोगाइकै क्रममा बैगुनधोरा मेरो वासस्थान। बैगुनधोरा आउँदा त्यहाँको विद्यालयको अवस्था, त्यहाँका गतिविधि, विद्यार्थीहरूको शिक्षाको अवस्था देख्दाखेरि मलाई कता कता ठिक लाग्यो र त्यसले केही गर्नुपर्छ भन्ने साथीभाइहरूसँगको सरसल्लाह पनि भयो र पूर्व प्रसँग अलिकति विद्यालयको सुधारका अवस्थाहरूलाई कुरो गर्दाखेरि उहाँले अब नयाँ वातावरण लिएर नयाँ नयाँ पढे लेखेका केटाहरू आएका छन्, अब केही गर्छन् होला, म उनीहरूलाई नै जिम्मा लगाइदिन्छु भन्ने हिसाब किताबबाट अलि आक्रोशित भावमा उहाँले अभिव्यक्ति गर्नुभयो। ठिकै छ टङ्क सर, अब तपाईँको त्यस्तै विचार हो भनेदेखि हामीलाई जिम्मा दिएर हेर्नुहोस्, केही गर्न सकिएछ भने गरेर देखाउँला भन्ने कुरोकानी भइसकेपछि 2039 साल जेठमा समितिको बैठक बस्यो। मलाई अस्थायी हेडमास्टरकै रूपमा चाहिँ नियुक्ति गर्ने निर्णय भयो। भदौबाट मेरो कार्यकाल सुरु हुने थियो। त्यहाँ बिचमा अलिकति चुनाव भएको कारणले गर्दाखेरि राजनीतिक रूपमा केही खिचातानीहरू भए। पछि त्यो पनि निर्भबहादुर ढुङ्गानाले वास्तवमा समाजलाई बिगार्नु हुँदैन, जिम्मेवारी दिने भनेर एउटा अठोट गरिसकेपछि दिनुपर्छ भन्ने सोचाइका आधारमा मैले भाद्र 1 गतेबाट अस्थायी रूपमै हेडमास्टरकै कुर्सीमा बसेर करिबन 11,596 दिन, करिबन करिबन 32-33 वर्ष हुन जान्छ।
त्यो विद्यालयमा बसेर विद्यालयको नेतृत्व गर्ने मौका पाएँ। त्यो अवस्थामा 39 सालमै हामीहरूले बैगुन्धुरा माविलाई, अमर माविलाई चाहिँ झापा जिल्लाको एसएलसीको उत्कृष्ट नमुनावाला विद्यालय बनाउन सक्यौँ। 51 सालमा त्यसलाई राष्ट्रिय नमुना स्रोत केन्द्रका रूपमा देशव्यापी रूपमा चाहिँ त्यसलाई पुर्याउन सकियो र यही क्रममा गर्दाखेरि नहुने कुरो केही पनि रहेनछ भन्ने प्रकारको थियो। त्यही अवस्थामा 2046 सालमा गौरादह बहुमुखी क्याम्पस खुलो। बहुमुखी क्याम्पस खोल्दाखेरि भोजराज दाहालसँग मेरो मित्रता कायम हुन गयो। उहाँ क्याम्पस चिफ भए पनि म सहायक क्याम्पस चिफकै रूपमा उहाँलाई सहयोग पुर्याउँदै त्यो क्याम्पसको उन्नयनका लागि चाहिँ लागि परियो। क्याम्पसले वास्तवमै उन्नति प्रगति पनि गरेको हो। विद्यार्थीहरू पर्याप्त थिए। एक अवधि म त्यहाँ क्याम्पस चिफका रूपमा पनि बसेँ। तर क्याम्पस चिफका रूपमा बस्दाखेरि अन्तिममा राजनीतिक रूपबाट जुन म प्रति एउटा दबाब आयो, हामीले भनेको कुरो मानेन भने यसलाई किन क्याम्पस चिफ बनाइरहने भन्ने हिसाब किताबबाट आइसकेपछि मेरो आत्माले स्वीकार गरेन। किनभने मेरो स्वभावले म कसैको झोला बोकेर झोलेका रूपमा अगाडि बढ्ने मेरो प्रवृत्ति थिएन। त्यस कारणले मैले 5 दिन मेरो क्याम्पस चिफको अवधि बाँकी हुँदैखेरि मैले राजीनामा दिएर त्यहाँबाट छोडिदिएँ। त्यस पछाडि म प्रोजोल क्याम्पससँग सम्बन्धित भएँ। प्रोजोल क्याम्पस करिबन 22 वर्ष 6 महिना त्यसको नेतृत्व गरेँ र यो मङ्सिरबाट साथीहरूलाई जिम्मेवारी दिएर म त्यसको चाहिँ अहिले अध्यक्षका रूपमा कार्यरत छु। र मेरो भोगाईको हिसाब किताबबाट सायद शिक्षा क्षेत्रमा म जतिको अपर्च्युनिटी प्राप्त गर्ने मानिसहरू शिक्षा क्षेत्रमा सायदै कमै होलान् भन्ने जस्तो लाग्छ। अस्थायी रूपमै म एउटा हेडमास्टरका रूपमा 32-33 वर्ष नेतृत्व गरेँ। सँगै गौरादह बहुमुखी क्याम्पसको नेतृत्व गर्ने अवसर पाएँ, सँगै चाहिँ प्रोजोल क्याम्पसको नेतृत्व गर्न पाएँ। म हिसान झापा जिल्लाको 8 वर्षसम्म अध्यक्षका रूपमा पनि कार्यरत रहेँ। त्यस पछाडि पनि यो शिक्षा क्षेत्रमा रहँदाखेरि कतै हामी केही कार्यक्रमहरू दिन नसकेर बेरोजगार मात्रै त उत्पादन गरिराखेका छैनौँ, रोजगारी शिक्षाका लागि चाहिँ केही गर्नुपर्छ भन्ने कुरा चाहिँ डिठा नरबहादुर बस्नेतबाट पनि मलाई प्रेरणा मिल्यो। यो मन्दिरको जिम्मेवारी तपाईँले लिनुपर्छ, एउटा राम्रो गुरुकुलको चाहिँ व्यवस्थापन तपाईँले गर्नुपर्छ भनेर उहाँले अन्तिम अन्तिम बेलामा मलाई भन्नुभएको थियो। त्यसैका आधारमा चाहिँ एउटा गुरुकुल विद्यालय अहिले सञ्चालन गरेर 20 जना आवासीय विद्यार्थीहरू त्यहाँ बस्छन्। पठन पाठन सुचारू रूपबाट चलिराखेको छ। यी केटाकेटीहरूको यहाँको शिक्षा सकिसकेपछि हामी यिनीहरूलाई इन्डिया पठाइदिन्छौँ। इन्डिया पठाइसकेपछि अहिले उनीहरू चाहिँ कसैले शास्त्री गरिसके, कसैले आचार्य गरिसके, अहिले ब्यासमा बसेर पुराण भन्न सक्ने क्षमताका र उनीहरूको चाहिँ खातामा कुनै पनि विद्यार्थीको खातामा हेर्ने हो भने 20-50 हजार रुपियाँ चाहिँ उनीहरूसँग भएको कारणले गर्दाखेरि यो चाहिँ आयमूलक शिक्षा रहेछ कि जस्तो चाहिँ एक खालको यो जीवन भोगाइका क्रममा आत्मसन्तुष्टि नै सबभन्दा ठुलो कुरो रहेछ। त्यसैले गर्दाखेरि शिक्षाको क्षेत्रबाट म असन्तुष्ट हुनुपर्ने कुनै पनि कारणहरू छैनन्, म सन्तुष्टै छु।
सुरेश सर, जस्तो यहाँले अब शिक्षा क्षेत्रमा एउटा अवसर अनि चुनौती अनि त्यसलाई गर्दै गर्दै अहिले पनि शिक्षा क्षेत्रमै तपाईँ रमाउनु भएको छ र अलिकति कुराकानी गरौँ। जस्तो यो आध्यात्मिक कुरा, पूर्वीय दर्शनका कुराहरू आउँछन् होइन, अब जति पनि कुराहरू छन् हिन्दू धर्मकै विभिन्न वेदहरू पनि छन् होइन, अब गीताका कुराहरू पनि लिएर आउँछन् नि, र आध्यात्मका कुरा, दर्शनका कुराहरू आउँछन्। यहाँलाई अब मैले सोद्धाखेरि तपाईँले आफूले विश्लेषण गर्दाखेरि यो सांसारिक कुराहरूलाई अथवा यो संसार चलाउने यो ब्रह्माण्ड, यो आध्यात्मिक कुरा अनि यो दर्शन अनि यी वेदका कुराहरूलाई तपाईँ कसरी लिनुहुन्छ?
धन्यवाद। म लगभग शास्त्रीय दर्शनमा पूर्ण विश्वस्त छु, विश्वास राख्छु। किनभने हाम्रो पूर्वीय दर्शनले जुन कुराहरू दियो, सिकायो, तर त्यसलाई हामीले व्यावहारिक रूपबाट राम्रोसँग प्रयोग गर्न नसकेको र त्यसैलाई प्रयोग गरेर पश्चिमा जगतले चाहिँ ठुलो उन्नति गरेको, तर हामीले त्यसलाई प्रयोगात्मक रूपबाट गर्न नसकेर हाम्रा शिक्षाकै रूपमा, किताबकै रूपमा, ज्ञानकै रूपमा मात्रै ती सीमित भएकोले तिनीहरूलाई सदुपयोग गर्न सकिएन। किनभने यो विश्व ब्रह्माण्डमा सृष्टिकर्ता निराकार भए पनि कुनै चिजले यो विश्वलाई चलाइराखेको छ। हामी मानिसको उत्पत्ति भयो, उत्पत्ति भइसकेपछि यो प्राकृतिक रूपमा जे जति पनि बोट बिरुवाहरू छन्, फलफुल छन्, प्राणीहरू छन्, ती सबै कुनै न कुनै रूपबाट मानवीय प्राणीलाई सहयोग गर्ने रूपमा चाहिँ तिनीहरू देखिन्छन्। फलफुलकै कुराहरू गर्ने, अन्नकै कुरा गर्ने, खोला नाला पानी, हावा पानी सबैको कुरो गर्ने हो भने यी कुराहरू छन् र त्यसलाई चलाउने विश्व ब्रह्माण्डमा कुनै न कुनै तत्त्व छ। त्यो तत्त्वलाई चाहिँ हामी भगवान् ईश्वरका रूपमा चाहिँ लिन्छौँ र त्यो आध्यात्म, धर्म, कर्म, संस्कार, संस्कृति यी हाम्रा आधारभूत गहना हुन्। यिनीहरूलाई हामीले जब जब छोड्दै गयौँ, हामी हाम्रो जन्मिसकेपछि जन्मोत्सव प्रत्येक वर्ष गर्दाखेरि अष्ट चिरञ्जीवीको पूजा गरेर गर्थ्यौँ। त्यो पूजा गर्नुको सट्टामा हामी केक काटेर चाहिँ बर्थडे मनाउनेतिर गयौँ। हाम्रो वैशाख 1 गते नयाँ वर्ष पर्छ, कहाँ कहाँबाट चाहिँ हामी टोपी दिवस जनवरी 1 तारिकका रूपमा चाहिँ मान्नेतिर गयौँ। भनिसकेपछि हाम्रो यो पूर्वीय दर्शनले हामीलाई जे शिक्षा दिएको छ, सिकाएको छ, त्यसलाई प्रयोग नगरेर हामी पश्चिमा जगतको पछाडि लागेर उनीहरूको अनुकरण गर्दै जाँदाखेरि चाहिँ हाम्रो दर्शन फिलोसफीलाई चाहिँ हामीले बिर्सिन खोजेको हो कि यसलाई चाहिँ संरक्षण गर्नुपर्छ, सम्वर्धन गर्नुपर्छ भनेर एक तर्फबाट प्रयत्न भइराखेको छ। तर अहिलेको 21औँ शताब्दीको डिजिटल युगमा अब विभिन्न माध्यमबाट चाहिँ प्रचार प्रसार हाम्रो कम भएको र उनीहरूको बढी भएको कारणले गर्दाखेरि यसका बिचमा द्वन्द्वात्मक अवस्था चाहिँ सृजित भइरहेको महसुस हुन्छ।
सो सुरेश सर, यी कुराहरूलाई नि जस्तो अहिले ठ्याक्कै अब इन्टरनेटको जमाना, एआईको जमाना आयो होइन, जहाँ चाहिँ हाम्रा आध्यात्मिक कुराहरू, पूर्वीय दर्शनहरूलाई पनि अब त्यो प्रविधिमा लगेर यहाँले अगाडि भन्नुभएको छ, यो संसारको विज्ञान नै यिनै भनौँ पूर्वीय दर्शनबाट चाहिँ अगाडि बढेको। शिक्षाको कुरा हेर्ने भने, विषयको कुराहरू गर्ने भने संस्कृत विषयले नै भनौँ न एउटा शिक्षाको पनि एउटा जननीको रूपमा पनि मानिन्छ नि त। तर अब यहाँले अघि भन्नुभयो हामीले यिनीहरूलाई जोगाउनुपर्छ र अब कुराकानी हेरौँ, अहिले विश्व परिवेशलाई हेर्दाखेरि विभिन्न प्रेडिक्सनहरू पनि आउँछन् होइन। अब अहिले हेर्ने हो भने संसार अहिले आतङ्कित कन्डिसनमा गएको छ होइन, जस्तो एउटा लडाइँ झैझगडा, नकारात्मक विचार उत्पन्न हुने, अनि त्यहाँ के छ भन्दाखेरि एउटा थिचोमिचो, अनि ठुला राष्ट्रले साना राष्ट्रलाई, ठुला व्यक्तिले साना व्यक्तिलाई, यो अहिले अलिकति संसार अहिले पनि पछिल्लो आक्रमण प्रत्याक्रमणका घटनाहरू छन् नि त। यो हामीले दर्शन नबुझेर हो या अब हामी चाहिँ अलिकति नास्तिकतिर लाग्यौँ कि के छ सर? अहिलेको यो विश्व परिवेशलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
वास्तवमा यो सृष्टि पछाडि विनाश अवश्य पनि हुन्छ। यो कुरो हाम्रो पूर्वीय दर्शनले पनि हामीलाई सिकाएको छ। हामी अहिलेको 21औँ शताब्दीको युगमा जे जति पश्चिमाहरूले चाहिँ गरेका गतिविधिहरू छन्, त्यो गतिविधिका पछाडि लाग्दा लाग्दै कुन ठाउँमा पुगिसक्यौँ, कसका पछाडि लाग्यौँ, यो लाग्दाखेरि हामीलाई हुने फाइदा के छ, हाम्रो धर्म संस्कार संस्कृति कहाँ पुगिराखेको छ, यो पक्षतिर विचारै नगरिकन हामी सेवा सुविधा, हाम्रो आम्दानीको स्रोत बढाउनेतिर मात्रै हामी निरन्तर रूपबाट लागिरहेको कारणले गर्दाखेरि र विश्वमा चाहिँ एक प्रकारको यो विश्व अहिलेको अवस्थामा विश्व अर्डर नै परिवर्तन हुने अवस्थामा गइरहेका अवस्थामा अहिले तत्कालै रूपमा चाहिँ इरानमाथि चाहिँ अमेरिका र इजरायलले आक्रमण गर्यो। त्यो आक्रमण गर्दाखेरि सानो राष्ट्र हो, त्यसलाई थिचोमिचो गर्दाखेरि चाहिँ सकिन्छ होला भन्ने जुन उनीहरूले सोचेका थिए, तर वास्तवमा 25 वर्षदेखिको इरानले कुनै पनि बेलामा, इरान भनेको एउटा सभ्यताको क्षेत्र हो, त्यो सभ्यतालाई जोगाउनका लागि उनीहरूले गरेका प्रयत्नबाट अहिले इजरायल र अमेरिकालाई चाहिँ भारी परिराखेको छ। त्यसैले गर्दाखेरि विज्ञानले के गर्ने सम्बन्धका कुराहरूलाई चाहिँ बताइदिँदो रहेछ।
त्यो विज्ञानले त्यसको चाहिँ नतिजा के हुन्छ त्यो नतिजालाई नबताएको कारणले, उन्नति र प्रगतिले मात्रै बताइदिएको कारणले गर्दाखेरि विश्व नै एउटा चाहिँ भूमण्डलीय चपेटमा गएर चाहिँ अप्ठ्यारो अवस्थाबाट गुज्रिराखेको अनुभूति हुन्छ।
जस्तो एउटा जियो पोलिटिक्सका कुराहरू आउँछन् नि त, यहाँले कसरी लिनुभएको छ? एउटा यहाँ पनि हरेक शिक्षा क्षेत्रको मात्रै होइन, सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ। योले गर्दाखेरि जुन एउटा भू राजनीति छ नि त, यो कन्डिसन, यो कन्टेक्सले संसारलाई कहाँ पुऱ्याउँछ होला?
यो भू राजनीति वास्तवमा हामी विशेष गरेर म नेपालीलाई नै फोकस गर्छु। हामी नेपाली चाहे विद्वान हौँ, चाहे पढे लेखेका हौँ, चाहे समाज सुधारक हौँ, चाहे नेतृत्व वर्गमा भएका हौँ, हामीले देखेका सुनेका र राम्रा कुराहरूलाई भन्दा पनि हाम्रो फाइदा के छ, हामीलाई केबाट उन्नति र प्रगति हुन्छ, विश्व जियोपोलिटिक्स कसरी गइराखेको छ, त्यो कुरालाई वास्तवमै अनुभूति नगरेर आफ्नो स्वार्थका लागि मात्रै गएको कारणले गर्दाखेरि हामी अप्ठ्यारोमा परिराखेका छौँ। अब लगभग लगभग मलाई लाग्छ यो विश्व अर्डर नै शक्तिका लागि चाहिँ परिवर्तन हुने अवस्थामा एसियामा सर्ने अवस्थाका रूपमा चाहिँ आएको छ। महाशक्तिका रूपमा चाहिँ अब चीन उदय भएको छ, रुसको उदय भएको छ, भारतको उदय भएको छ। अब जुन हिसाब किताबबाट विश्वमा देखियो यो मानव अधिकार भन्छन्, मानव अधिकार कसका लागि त? गरिबका लागि मानव अधिकार छैन, धनीका लागि मात्रै छ, सम्पन्नका लागि मात्रै मानव अधिकार छ। उनीहरूको केही तलमाथि भयो भने शक्ति सम्पन्नले मानव अधिकारको कुरो गर्छन्। हाम्रा कुनै कुराहरू भयो भने मानव अधिकारले हामीलाई कामै गर्दैन, किनभने हाम्रा देशमा यत्रा यत्रा घटना भए, हाम्रा देशमा पनि मानव अधिकार भन्ने सङ्गठनहरू छन्। वास्तवमा चाहिँ क्षेत्रीय जियोपोलिटिक्स चाहिँ अथवा विश्वको चाहिँ बदलिँदो अर्डरलाई चाहिँ हामीले बुझ्न नसकेको हो कि भन्ने चाहिँ महसुस भइरहेछ।
जस्तो सुरेश सर, अब जस्तो नेपालमा पनि जुन परिवेश घट्यो र अब त्यो परिवेशलाई किनारा लगाउने कुराहरूमा विभिन्न प्रयत्नहरू पनि भए र वास्तविक रूपमा यहाँले नेपालको अहिलेको करेन्ट सिचुएसनलाई होइन, वर्तमान अवस्थालाई विश्व परिवेशसँग जोडेर हेर्दाखेरि अब नेपाल पहिले हामीले पढ्दा पनि थियो, दुई ढुङ्गा बिचको चाहिँ तरुलको रूपमा मानिएको थियो र अहिलेको त्यो भनाइ अहिलेकोसँग मिल्दो छ कि नेपाल त्योभन्दा अलिकति फरक वनमा र विश्व परिवेशले हेर्दा फरक दृष्टिकोणमा गयो, यो अलिकति थोरै रहस्यमय नेपाल बन्दैछ कि? तपाईँको धारणा अहिले नेपालको वर्तमान अवस्था चाहिँ कस्तो छ त?
वास्तवमा तत्कालीन अवस्थामा पृथ्वीनारायण शाहले जब नेपालको एकीकरण गर्दाखेरि आफ्ना दिव्य उपदेशमा नेपाल दुई ढुङ्गा बिचको तरुल हो भनेर भनेको कुरो असाध्यै महत्त्वपूर्ण कुरो रहेछ, हामीले बुझ्न सकेनौँ। त्यतिखेर पृथ्वीनारायण शाहले भन्दाखेरि नै दुई ढुङ्गा बिचको नेपाल चाहिँ सानो ढुङ्गा हो भनेर भनिदिन सक्नुहुन्थ्यो। दुईटा ठुल्ठुला ढुङ्गा टक्राउँदाखेरि त्यो सानो ढुङ्गो त नफुट्न सक्थ्यो, तर वास्तवमै तरुल चाहिँ त्यस्तो कलिलो वस्तु भयो, दुईटा ढुङ्गाहरू गर्दाखेरि त्यो चाहिँ चेप्टिन सक्छ, त्यसको चाहिँ अस्तित्व मेटिन सक्छ भन्ने कुरा। अब ती कुराहरूलाई नपत्याएर आफ्नो स्वार्थका लागि, आफ्नो फाइदाका लागि, आफ्नो चाहिँ उन्नति र प्रगतिका लागि, पारिवारिक परिवेशका लागि मात्रै राजनीति किन गरियो, सेवा नबनाएर चाहिँ यसलाई चाहिँ पेसाका रूपमा जब लगियो, नेपालले गर्नुपर्ने धेरै उन्नति प्रगतिहरू गर्न सकेन। नेतृत्वमा आउने मान्छेले कसैले सिङ्गापुर बनाइदिने भनेर भन्नुभयो, कसैले चाहिँ अमेरिकै बनाइदिन्छौँ भन्नुभयो, कसैले चाहिँ स्विजरल्यान्ड बनाइदिन्छौँ भनेर भन्नुभयो। तर वास्तवमा नेपाललाई न त स्विजरल्यान्ड बनाउनु थियो, न त अमेरिका बनाउनु थियो, नेपाललाई नेपालै बनाउने दृष्टिकोण राखिदिएको थियो भने अहिले यो देशको हालत त्यस्तो हुँदैन थियो। त्यसैले गर्दाखेरि मलाई लाग्छ अब निकट भविष्यमा चुनाव त हुँदैछ, यो चुनावमा स्पष्ट बहुमत कसैको पनि आउँदैन। स्पष्ट बहुमत नआइसकेपछि यो सरकारले पनि त्यही चुनाव सम्पन्न गर्ने दायित्वलाई पुरा गरेर फेरि पनि यही मिलिजुली सरकारकै रूपमा चाहिँ जाने भएको कारणले गर्दाखेरि पुस 6 गते राजा ज्ञानेन्द्रबाट जुन एउटा चाहिँ उद्घोष आएको थियो, सबै मिलेर सबैले चाहिँ यो देशको उन्नति प्रगतिमा चाहिँ लाग्नुपर्छ भन्ने जुन सन्देश थियो, त्यो वास्तवमा चाहिँ पृथ्वी पथकै एउटा चाहिँ बाटो हो।
जस्तो अब नेपालीहरूले नि अब आँखा खोल्ने बेला आएको छ होइन, मनन गर्ने बेला आएको छ। त्यो कुन कुन कुराहरूमा चाहिँ अब आम नेपालीहरूले चाहिँ सजग र एकजुट र आँखा खोलेर त्यो बाटोमा अगाडि बढ्नुपर्छ, के छन् त्यस्ता कुरा यहाँको विचारमा चाहिँ?
आँखा खोल्नु पर्ने त हो। जबसम्म हामीमा लागेको बुद्धिको बिर्को, मैले धेरै अगाडि भनेको थिएँ, हामी नेपालबाट विद्वानका रूपमा PhD गर्न जब स्कलरसिपमा विदेश जान्छौँ, विदेश जाँदाखेरि हामी सग्लो नेपाली त्यहाँ पुग्छौँ, तर त्यहाँबाट स्कलरसिपमा PhD गरेर आइसकेपछि हाम्रो टाउको पसिमा भइसकेको हुन्छ, गिड मात्रै चाहिँ नेपाली रूपमा फिरिराखेको हुन्छ। यो अवस्थामा त्यहाँका धर्म, संस्कार, संस्कृति, उनीहरूले गर्ने गतिविधिलाई कसरी अब नेपालमा चाहिँ सञ्चालन गर्न सकिन्छ भनेर त्यो अनुभूतिका रूपमा हामी फिरेको कारणले गर्दाखेरि देशको यो दुर्गति भयो। न त राजनीति मान्छेले हिजो के बोलेको थिएँ, आज के बोल्नुपर्ने, भोलि के गर्नुपर्ने, यी कुराको नेतृत्व लिएर चाहिँ जान सको। यहाँका नेताहरूले चाहिँ ठुला ठुला अवसरहरूलाई गुमाए। हुन त अब त्यो भूराजनीतिक चपेटका बिचमा उहाँहरूले चाहेर पनि गर्न नसकेको हुनसक्छ, तर अब यो अवस्थामा भए पनि हामी नेपालीको अनन्त कुनै न कुनै हिसाब किताबबाट बुद्धि फिरेन। हामी एक ठाउँमा हुने अवस्थामा धर्म, संस्कार, संस्कृतिको जगेर्ना गर्ने, हाम्रै देशलाई चाहिँ उन्नति र प्रगतिको बाटोमा लाने सोचका रूपमा अगाडि बढ्न सकेनौँ र यस प्रकारको सहमति हुन सकेन भने भोलि हाम्रो अस्तित्व नरहने अवस्थामा पनि जान सक्ने सम्भावनालाई नकार्न सकिँदैन।
सुरेश सर, अब कुराकानी गरौँ अब यहाँको पारिवारिक जीवन। अब यो उमेरमा आउनुभयो, यति राम्रो विचार धारणा अझै ताजगी नै छन् होइन। अब अझै पनि यहाँले चाहिँ भनौँ न अब विश्व परिवेश, नेपाल, त्यसै गरी भनौँ न अब शिक्षालाई यहाँका ज्ञान र गुणका कुराहरू पनि अझै आवश्यक छन्। अब हामी परिवारको कुराकानी गरौँ, जस्तो अब पारिवारिक संस्कार होइन, त्यसले गर्दाखेरि विद्यालय संस्कार, कलेज लेभलका संस्कार कहाँ पुग्दैछन्, के छन्?
एउटा कुरो विद्यार्थीहरूमा यो प्रकारको वातावरण हामी जब नयाँ शिक्षाको माध्यमबाट चाहिँ यो देशमा शिक्षा प्रणालीलाई अगाडि बढायौँ, माओवादीको आन्दोलनका बिचमा सामान्य कुराकानी केही नभइकन संस्कृत जस्तो जसले चरित्र निर्माणका लागि चाहिँ आदर्शका कुराहरू सिकाउने काम गर्थ्यो, त्यसलाई पाठ्यक्रमबाटै हटाइयो। नेपालको भौगोलिक वातावरण बुझ्ने, यहाँको प्राकृतिक वातावरण बुझ्ने, खोला नाला बुझ्ने, नेपालको जनसङ्ख्या, बसोबास, भेष भाषाको अवस्था र स्थितिको बारेमा जानकारी दिने विषयवस्तुका रूपमा हाम्रो पाठ्यक्रममा नेपाल परिचय थियो। त्यो बिस्तारै बिस्तारै षड्यन्त्रमूलक हिसाब किताबबाट त्यसलाई हटाइसकेपछि अब अहिले हाम्रो पछिल्लो पिँढी हामीले जुनसुकै शिक्षा दिए पनि अहिलेको यो विज्ञानले गरेको उन्नति र प्रगति, प्रत्येक केटाकेटीका हातमा मोबाइल छन्, विश्वमा के भइराखेको छ, कसले के उन्नति गरिरहेछ, कस्तो गरिरहेको छ, ती कुराहरू थाहा पाएको कारणले गर्दाखेरि बाबुआमाको नियन्त्रणमा मात्रै होइन, मैले आफूले यसो गर्नुपर्छ भनेर एक प्रकारको अठोट बनाइसकेको कारणले गर्दाखेरि उनीहरूलाई नियन्त्रण गर्न सकेको छैन। अब यिनै विषयवस्तुको कारणले गर्दाखेरि हाम्रा देशका चाहिँ शैक्षिक संस्थाहरू दिन प्रतिदिन खाली भइरहेका छन्। 11 क्लास 12 क्लास पढ्ने बित्तिकै विद्यार्थीको सोचाइ चाहिँ फलानु देश म जाने हो, फलानु काम गर्ने हो भन्ने चाहिँ एक प्रकारको अठोट छ। हामीले त्यसलाई रोक्न सकेनौँ। कम्तीमा पनि ठाउँ ठाउँमा शिक्षाको हब बनाएर त्यो विषयवस्तुको त्यो ठाउँमा अध्ययन हुँदैन अनि मात्रै ती विद्यार्थीलाई बाहिर पढ्न जाने चाहिँ अनुमति दिनुपर्ने एक खालको चाहिँ नीतिलाई निर्माण गरेर अगाडि बढ्न सकेको भए यो विद्यार्थीको बाहिर जाने फ्लोलाई पनि हामी रोक्ने थियौँ अथवा उनीहरूलाई धेरै कुरो चाहिँ सिकाउन सक्ने थियौँ। त्यो अवस्था भएन। अब हाम्रो राजनीतिले हाम्रो यहाँको चालचलन, दैनिक संस्कार, परिस्थिति र विश्वका पाश्चात्य मुलुकहरूले विशेष गरेर चाहिँ चाहेको उनीहरूलाई काम गर्ने दक्ष जनशक्ति चाहिएको छ। हामीसँग पाखुरा छन्, यी पाखुरालाई हामीले यहाँबाट पनि रोक्न सकेनौँ। उनीहरूले चाहिँ दिएका सेवा सुविधाको माध्यमबाट चाहिँ हाम्रा लाखौँ जनशक्तिहरू चाहिँ बाहिर गएका छन्। अब बाहिर गइसकेपछि उनीहरूले बुझेका छन्, बुझे पनि उनीहरू चाहिँ के भनेदेखि उनीहरूलाई सिकाइएको त्यहाँको चमक धमकको कुरोभन्दा वास्तवमा देशको स्थिति के हो, अवस्था के छ, हामीले देशका लागि के गर्नुपर्छ भन्ने सोच्ने भन्दा पनि अलि नयाँ कुरातिर चाहिँ बहकिएको हो कि जस्तो चाहिँ अनुभूति हुन्छ।
अब यो परिवेशलाई नि सुरेश सर, जस्तो अहिले हेर्ने भने राष्ट्रियता र भनौँ न जुन एउटा राष्ट्रवादको कुराहरू आउँछन् होइन, पछिल्लो पटक जुन हामीले देशमा जुन आन्दोलन भयो त्यसमा त राष्ट्रियता कुनै कुराहरूमा जस्तो भनौँ न एउटा जननी जन्मभूमि छ होइन, स्वर्ग भनेको छ नि, त्यो कुराहरूमा चाहिँ यो बिचमा यहाँले एउटा कुरा राख्नुभयो जस्तो नेपाल परिचय, त्यसै गरी नैतिक शिक्षा पनि थियो, संस्कृत विषय पनि थियो।
नैतिक
यिनीहरू नि बिस्तारै बिस्तारै यहाँ एउटा शिक्षा क्षेत्रको विज्ञ पनि हुनुहुन्छ नि, बिस्तारै बिस्तारै स्लोली भनौँ स्लो पोइजन जस्तै यो परिवेश सिर्जना गर्नको लागि त्यो कोर्स डिजाइन, त्यो परिवेशले त हामीले यो अहिलेको दुर्घटनाहरू भोग्दैछौँ कि अहिलेका यो जेनेरेसनले त्यो भयो कि, या अहिलेको चाहिँ एआई त्यसै गरी इन्टरनेटको र विज्ञान प्रविधिले यहाँ पुरा यहाँको धारणा के छ त यसमा?
वास्तवमा अहिलेको उन्नति प्रगति भन्दा पनि हामीले सरस्वती नेपालको अवस्थालाई मूल्याङ्कन गर्ने हो भने 2007 सालदेखिका नै आन्दोलनहरू, जति पनि आन्दोलनहरू देशमा भए, परिवर्तन देशमा भए, हामी स्वदेशीले मात्रै गर्न सकेनौँ। विदेशीलाई बोलाएर उनीहरूलाई निमन्त्रणा दिएर चाहिँ हामीले ती आन्दोलनलाई सफल पार्यौँ भन्ने चाहिँ हामीले एक प्रकारको चाहिँ अनुभूति गऱ्यौँ। त्यो अनुभूति सँगसँगै उनीहरूलाई चाहिँ हामीहरूले बिस्तारै भित्र प्रवेश गर्ने वातावरण, उनीहरूका अनुकूलका कामहरू गर्न सक्ने अवस्थामा चाहिँ दियौँ। हुँदै हुँदै मलाई त कस्तो लाग्छ भने अब हाम्रा नाति नातिनालाई उ गर्ने हो भने नानी दुध केले दिन्छ भनेर भन्दाखेरि फ्याट्टसँग डेरीले भनेर चाहिँ उत्तर दिने अवस्थामा चाहिँ हाम्रो शिक्षालाई हामीले पुर्याइसकेका छौँ। त्यो 28 सालदेखि नै हाम्रो क्रमिक रूपबाट बिग्रिँदै गएको शिक्षालाई धेरै पटक प्रयत्न गर्दाखेरि पनि त्यसलाई सुधार्न सकिएन, पाठ्यक्रममा परिमार्जन गर्न सकिएन, व्यावसायिक शिक्षालाई जोड दिएर यहीँका जनशक्तिलाई चाहिँ त्यसतिर चाहिँ इन्भल्भ गर्न सकेको थियो भने देशको यो अवस्था हुँदैन थियो। यसका लागि समग्र रूपमा राजनीतिक पक्षलाई मात्रै दोष दिएर त उम्किन पाइँदैन। यहाँका समाजका अगुवाहरू पनि, समाज सुधारकहरू पनि, यहाँका पढेलेखेका विद्वानहरू पनि यसमा कुनै न कुनै रूपबाट भागी छन्। यिनीहरूको चेतनाको बिर्को खुलेर वास्तवमा हामीले गलत गरेछौँ, यसो चाहिँ गर्न नहुने थियो भन्ने हिसाब किताबबाट चाहिँ सोचाइ नआउन्जेलीसम्म अब विदेशीहरूले त विशेष गरेर देशलाई आफ्नो नियन्त्रणमा लिनका लागि त्यहाँको शिक्षा क्षेत्रलाई बिगारिदिन सकौँ, त्यहाँको धर्म र संस्कारलाई बिगारिदिन सकौँ भने त्यसबाट चाहिँ उनीहरूले प्राप्त गर्ने सोचेका उपलब्धिहरू चाहिँ उनीहरूलाई प्राप्त हुने हुनाले त्यसैका पछाडि हामी नजानिदो हिसाब किताबबाट बग्दै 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 यो अवस्थामा चाहिँ आइपुगेका छौँ। अहिले जटिल र तरल अवस्था छ। भोलि नै अब निर्वाचन हुँदैछ। मलाई लाग्छ यो निर्वाचनले 23 गते र 24 गतेको हाम्रो घटना किन घट्यो, त्यसका जिम्मेवार मान्छेहरू को को हुन् भन्ने कुरो चाहिँ सार्वजनिक नभई गरिएको चुनावले केही उपलब्धि गर्छ होला जस्तो लाग्दैन। यो पनि भोलि मिलिजुली बाँडीचुँडी खाने र देश जतासुकै गए पनि जाओस् भन्ने अवस्थामा चाहिँ जाने अवस्था आउँछ। त्यसैले गर्दाखेरि अझै पनि अब चुनाव सम्पन्न भएर मतगणना गरिसकेपछि सरकार बन्नका लागि लाग्ने टाइम एक सहमति गरेर एउटा निकासको बाटो, सबैलाई चाहिँ अटाउने हिसाब किताबको बाटो र देशको रक्षा, यहाँको धर्म संस्कार संस्कृति, यहाँका खोला नाला सिमानाको कसरी चाहिँ रक्षा र सम्वर्धन गर्न सकिन्छ र क्रमशः देशलाई विकासको अवस्थामा जान सकिन्छ, त्यो सहमतिमा जान सकिएन भने निश्चित रूपबाट हामी विनाशको डिलमा आएर उभिएका छौँ।
सुरेश सर, हामी कार्यक्रमको अन्त्यतिर आयौँ। हाम्रो कार्यक्रम ड्युटिभीबाट प्रसारण हुने देवभव कार्यक्रममा छौँ र अब यहाँलाई मनमा लागेका केही कुराहरू, यहाँका छुटेका केही कुराहरू छन् भने दर्शक सामु राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। विशेष कुराहरू त मैले राख्ने कुराहरू राखिहालेँ। नयाँ कुराहरू अब मेरो व्यक्तिगत हिसाब किताबबाट पारिवारिक रूपमा म आफूलाई भाग्यमानी र सौभाग्यशाली नै ठान्दछु। हुन त दुर्घटनाको हिसाब किताबबाट 25 वर्षमा मेरो छोरो बितेर गयो, एउटा मात्रै सन्तान छ, ऊ पनि अस्ट्रेलिया बसेको छ। मैले 10 वर्ष चाहिँ उसलाई यहीँ रोकेर राखेँ, नजा बाबु विदेश भन्न भन्दाखेरि पनि विवाह पछाडि उसले पनि आफ्नो डिसिजन गर्न नसकेको र ससुराली हिसाब किताबबाट अलिक दबाब भएको कारणले गर्दाखेरि गयो। अब हाम्रो लगभग लगभग म 72 वर्षको उमेरमा प्रवेश गरिसकेँ। सायद शिक्षा क्षेत्रमा पाउने कुराहरू मैले सबै थोक प्राप्त गरेँ। म सेवा र सुविधाका पछाडि लागिनँ, लालचका पछाडि लागिनँ। एउटा संस्कार र संस्कृति दिन सकिन्छ, एउटा समुदायलाई उन्नत र प्रगतिशील बनाउन सकिन्छ, आफूले दिएको शिक्षाले केही गर्न सकोस् भन्ने अठोटका साथ चाहिँ उ गरियो। त्यसैले गर्दाखेरि मलाई लाग्छ म धनको मामलामा असाध्यै गरिब छु, तर शैक्षिक हिसाब किताबबाट साथीभाइ इष्टमित्रको हिसाब किताबबाट असाध्यै धनी छु र पारिवारिक रूपबाट पनि सुखी सम्पन्न छु। यस प्रकारको विचारमा यो धन सम्पत्ति मात्रै सबै कुरो होइन, धर्म संस्कार संस्कृति समुदायप्रतिको जिम्मेवारी बोधका रूपमा चाहिँ हामी गयौँ भने निकै कुरो परिवर्तन गर्न सकिन्छ। मलाई एउटा परिवर्तन गर्ने कुरोमा हामी काहीँ मृत्यु भएका ठाउँमा समवेदना लिएर जान्छौँ, त्यो समवेदना राख्ने ठाउँ हुँदैन, पछि त्यसलाई फ्यालिदिउँ, साथीभाइले चाहिँ माया गरेर दिएको नराखिदिउँ, राख्ने ठाउँ हुँदैन। मैले एक खालको चाहिँ वातावरण यो हिसानकै नेतृत्व गर्दाखेरि एउटा फुलको बिरुवा लिएर समवेदनाका रूपमा जाउँ न भन्न भनियो। मलाई अर्को कुरो, यो विवाहमा हामी बेहुला बेहुलीलाई भोज खानका लागि टिको लगाइदिनका लागि हामी जान्छौँ। त्यो खाममा त्यहाँ खानेकुरो कति दामी छ त्यसका आधारमा त्यो खामभित्रको पैसाले चाहिँ हामीलाई निर्धारण गर्छ। हामीले असाध्यै गलत गरिरहेका छौँ। उनीहरूको त वैवाहिक जीवन सम्पन्न भयो, एउटा थुङ्गो फुल दिएर चाहिँ तपाईँहरूको चाहिँ हार्दिक शुभकामना है भनेर त्यो त्यहाँ दिन सकेको पैसा एउटा बिमारी भइरहेको मान्छेलाई दिने वातावरणको सृजना गर्ने हो भने समाजमा केही परिवर्तनका मार्गहरू बनाउन सकिन्थ्यो कि कोरिन सकिन्थ्यो कि भन्ने चाहिँ अझै पनि अनुभूति छ। प्रयत्नशील छु, हेरौँ समयले साथ दिएदेखि केही गर्न सकिएला। समय बलवान हुँदो रहेछ होइन, जसले समयलाई पक्र्न सके उन्नति प्रगति गरेका छन्। तर भौतिक उन्नति र प्रगतिलाई भन्दा पनि म आध्यात्मिक सन्तुष्टिलाई चाहिँ उन्नति र प्रगति ठान्दछु। धन्यवाद।
पक्कै पनि सुरेश सर, तपाईँले ल्याउनु भएको जुन बिरुवाको कन्सेप्ट छ अहिले धेरै धेरै ट्रेन्डमा आइसकेको छ। अहिले धेरैले जेसिसले अन्य निकायले पनि अब चाहिँ तिनै बिरुवा लिएर जान थालेका छन्। एउटा न एउटा तपाईँको कन्सेप्ट त्यो अगाडि बढेको छ र अर्को त्यो भनौँ न उहाँहरूलाई चाहिँ जुन नवदम्पतिहरूलाई चाहिँ जुन शुभकामना दिने त्यो प्रचलनका कुराहरू पनि पक्कै पनि यसले नयाँ कुरा र एउटा सान्दर्भिक कुराहरू हुनेछ। तपाईँको विचार, समय र सन्दर्भको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
कार्यक्रम देवभवमा हामीसँग हुनुहुन्थ्यो एक यस्तो व्यक्तित्व जो भनौँ न गोरद, त्यसै गरी साबिक बैगनधोरा र स्पेसल्ली हेर्ने हो भने पूर्व क्षेत्रको एउटा शैक्षिक र सामाजिक व्यक्तित्व। उहाँको 72 वर्षको भोगाईका कुराहरू, दर्शनका कुराहरू र वर्तमान परिप्रेक्ष्यका कुराहरू र भविष्यका कुराहरूलाई पनि आजको यस देवभव कार्यक्रममा सम्बोधन गर्दै हुनुहुन्थ्यो। र उहाँलाई म भन्न चाहन्छु शैक्षिक अभियन्ता, सामाजिक व्यक्तित्व र हाल प्रज्वल कलेजका हालका अध्यक्ष, त्यसै गरी जानेकेश्वर गुरुकुल विद्यापीठका अध्यक्ष, जसले चाहिँ शिक्षालाई चाहिँ एउटा संस्कार, त्यसै गरी एउटा गरिखाने पाटो अनि बाटो देखाउनेतिर लाग्नुपर्छ भन्ने कुराहरूलाई हाल 72 वर्षको उमेरमा पनि उहाँका ती विचारहरू, उहाँका ती भावनाहरू र उहाँका ती दर्शनहरू अझै ताजा रहेका छन् र देश र विदेशलाई हामीले हेर्ने चिर्ने हो भने पनि यस्ता बौद्धिक व्यक्तित्वहरूको विचार अनि ती भनाइ, ती दर्शनहरूलाई हामीले मनन गर्नु जरुरी छ। अहिले एआईले दिन नसकेका कुराहरू, हामीलाई च्याट जिपिटीले दिन नसकेका कुराहरू, यी दर्शनका कुराहरू, इतिहासका कुराहरू, संस्कारका कुराहरू उहाँहरू जस्तो व्यक्तित्वबाट हामीले प्राप्त गर्छौँ। हाम्रो यस देवभव कार्यक्रममा हामीले प्रष्ट रूपमा यिनै विचारलाई हामीले विश्लेषण गर्दै र हामीसँग लामो समयसम्म आफ्नो व्यस्त समयलाई दिएर यस देवभव कार्यक्रमलाई हामीलाई साथ दिनुभयो र आदरणीय सुरेश सर, उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यस देवभव कार्यक्रमलाई म यहीँ बिट मार्न चाहन्छु। म कार्यक्रम प्रस्तोता नारायण बस्नेत। हस्त नमस्ते।